बालेन्द्र शाहजीलाई मेरो अनुरोध छ, तपाईँ भाग्न पाउनु हुँदैन। गगनजीसँग एक ताल होइन, दुई ताल होइन, तीन तालसम्म तपाईँ पब्लिक डिबेटमा दुईजना बसेर हामी आम नागरिकहरूलाई, न्युट्रल मासलाई हामीलाई तपाईँहरूले जानकारी गराउनुपर्छ। अनि हामी निर्णय गर्छौँ, कसलाई भोट दिने निर्णय गर्छौँ। र आम नागरिकले यथार्थ के हो त, देश बचाउन कसलाई भोट दिनु पर्दो रहेछ, को चाहिँ प्रधानमन्त्री भए पनि देश जोगिन्छ, को चाहिँ प्रधानमन्त्री भए पनि सुशासन कायम हुन्छ, कानुनी राज्यको स्थापना हुन्छ भनेर निर्णय अनि हामीले गर्छौँ। बालेन्द्रजी नभाग्नुहोस्, गगन कुमार थापासँग डिबेटमा दुई ताल तिन ताल डिबेटमा तपाईँ उपस्थित हुनुहोस्। हामी 1 करोड 89 लाख करोड लाख मात्र होइन, 89 लाख मात्र होइन, 3 करोड नेपाली देशभित्र देश बाहिर भएको नेपालीहरू पनि तपाईँहरूको डिबेट सुन्न चाहन्छौँ र त्यसपछि हामी निर्णय गर्छौँ। हामी भोटरहरू अहिले पनि स्विङ भोटरहरू छन्, सबै अन्धभक्त छैनन्, सबै झोले छैनन्, अहिले जनता जनार्दन छन्, जनता जनार्दनको सङ्ख्या बढी छ, जनता जनार्दनले निर्णय गर्छन् तपाईँ दुईटा मध्ये को कम्पिटेन्ट हो, तपाईँ दुईटा मध्ये कसले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ निकास दिन सक्नुहुन्छ, हामी निर्णय गर्छौँ। भाग्न पाइँदैन, गगन कुमार थापा पनि भाग्न पाइँदैन, बालेन्द्र पनि भाग्न पाइँदैन, डिबेटमा आउनुपर्छ।